नमस्कार मित्रहरू, म देवीराम खनाल। आज के त भन्दाखेरि एकजना पत्रकार तथा युवा नेता मनोज सापकोटा, उहाँको व्यक्तित्वलाई म यसरी यस विश्लेषणबाट सम्बोधन गर्न चाहन्छु। पत्रकार प्लस एउटा युवा नेता मनोज सापकोटाका अनुसार चैत 15 गते जुन जडीबुटी तिनकुने घटना घट्दा दिन जडीबुटी अफिस पनि जलाउने काम भएको थियो, त्यो कसले जलायो? अब आन्दोलनरत पक्षहरूले हो अथवा अरू कसैले हो, कसरी हो, किन हो, के उद्देश्यका लागि हो भन्ने कुरा, बिना उद्देश्य त केही काम पनि हुन्न, त के का लागि हो भनेर भन्ने कुराहरू चाहिँ नि अहिले चाहिँ नि समीक्षात्मक रूपमा आइरहँदा उहाँ मनोज सापकोटाले के भन्नुभयो भनेदेखि यो त के त भन्दा वाइसिएलका कार्यकर्ताहरूले जलाएको कुरा खुलासा गर्नुभएको छ है। जडीबुटी अफिस जलाउने काम वाइसिएलको घुसपेट, वाइसिएलको कार्यकर्ताहरूले गरेका रहेछन् भन्ने कुरा खुलासा उहाँले गर्नुभएको छ। अब कोटेश्वर चाहिँ नि जुन चाहिँ नि राजावादीहरू कार्यक्रम डिस्टर्बेन्सको दिनमा त्यहाँ छतबाट अश्रु ग्यास र गोलीहरू फालिएका कुरा, सिभिलका मान्छेहरूका कुरा, त्यहाँ चाहिँ नि त्यस्तो किसिमको हिजोदेखि नै तयारी भएको अलिकता त्यो कुराहरू आएको थियो। अर्को कुरा जुन चाहिँ नि भृकुटी मण्डपमा चाहिँ नि यो समाजवादीहरूको अर्थ जुन कार्यक्रम थियो त्यहाँ आउने मान्छेहरूको गाडीहरू पनि तराईतिरबाट आयात गरिएका मान्छेहरूको गाडी कोटेश्वरमै चाहिँ त्यहाँ नदीको किनारमा राखिएको भन्ने होइन, त्यो पनि आएको थियो कुराकानी। अब भन्नाले अब त्यहाँ वाइसेलहरूले जडीबुटी जलायो भन्ने पनि गाडी पनि त्यहाँ चाहिँ नि राखिएका केही गाडीहरू तराईबाट आएका अब भन्ने चाहिँ कुराहरूले चाहिँ नि छ्यासमिस तरिकाले र यो चाहिँ नि मनोज सापकोटाजीले भनेको कुराहरूबाट यो घटनाक्रमलाई हेर्दाखेरि जो कुराहरू आएछ त्यो हो कि भनेर विश्वास गर्ने आधारहरू यसरी यसरी देखिन्छन्। त भन्दाखेरि यो त के त भन्दाखेरि डिजाइनबाट यो त चाहिँ जस्तो मिटिङ बस्ने, अब तिनवटा पार्टीका अगुवाहरू, त्यसपछि के गर्ने, कता जाने, कसरी जाने, किनभने आरोपित त तिनै पार्टीका मान्छेहरू छन् नि त यस्ता कुराहरूमा। अब अहिले चाहिँ भनौँ न, अब त्यो राजावादी आन्दोलनले त यी निर्णय त्यो राज्य मात्रै चाहिँ तर्फ इङ्कित होइन कि यी तिनवटा नेताहरू लामो समय देश हाँक्ने बेलामा धेरै नै विसङ्गति विकृति गरेका कारणको आक्रोश हो यो भनेर पनि त भनिरहेको अवस्था छ। अथवा प्रभावित हुने भनेकै यही तिनटै करिब करिब अगुवाहरू हो। त्यस कारणले उहाँहरूकै तिनटैको मिटिङ बस्ने र यस्ता यस्ता कुराहरू चाहिँ नि यसरी भनेर चाहिँ डिजाइनबाट भएको हो भन्ने कुराहरूको अलि साङ्केतिक रूपले र मनोज सापकोटाको जस्टिफिकेसन त्यो भनाइले पनि त्यो चाहिँ नि गराएको छ। र साथसाथै यता छानबिन आयोग पनि गठन नगर्ने होइन, सरकारले चाहिँ त्यतातिर पहल कदमी पनि नगर्ने, यतातिर अर्को चाहिँ छानबिन आयोग जुन नागरिक स्तरको बनिएको छ जुन पब्लिकबाट, त्यसले चाहिँ नि सबै क्लुहरू ल्याइसकेका छौँ हामीले चाहिँ त्यहाँ सुरेश रजक मारिनुको अर्थ कारण त्यसको पोस्टमार्टम, त्यसको चाहिँ डक्टर पोस्टमार्टम गर्ने डक्टरहरूको सबैको भ्यू हामीले ल्याइसकेका छौँ। अब हामी चाहिँ यसलाई ओपन मात्रै गर्न बाँकी छ। यो सबै चिज कुराले के त देखिन्छ भने यो चाहिँ नि डिजाइनबाटै त्यो घटना घटेको रहेछ र त्यसरी जलाइएको रहेछ, त्यसरी चाहिँ भएको रहेछ भन्ने किसिमको कुराहरू देखिन आएको छ। अहिले ताजगी एउटा चाहिँ नि अमेरिकाले 6 जना भुटानी शरणार्थीहरूलाई के त भन्दाखेरिमा इलिगल ठहर गरेर फिर्ता पठाउन लागेको कुरा जानकारीमा आएको छ, चर्चामा आएको छ। अब यो अब भन्नाले यो चिज चाहिँ नि राज्यप्रति हाम्रो नेपाल राष्ट्रले गरेका क्रियाकलापहरूप्रति कति इग्नोर बाहिरबाट भइरहेछ, यो गलत सिद्ध कति भइराखेको छ भन्ने कुराको चाहिँ एउटा प्रमाण हो। अब यो यहाँ चाहिँ नि भुटानी शरणार्थीको विषयमा चाहिँ नि के छ भने छानबिन भएको केही मुद्दा केही चाहिँ मतलब थुनामा पनि भएको, तर चाहिँ जानुपर्ने ठाउँसम्म नपुगेको भन्ने चाहिँ नि चर्चा परिचर्चाहरू समाजमा आइरहेको बेलामा अब चाहिँ पुष्ट्याउने गरेर गलत तरिकाले नै चाहिँ मतलब चाहिँ के त भन्दाखेरि उताबाट चाहिँ अमेरिका गएका भुटानी शरणार्थीहरू इलिगल भनेर 6 जनालाई फिर्ता पठाउने बेला झन् पुष्ट्याइ यो कुरालाई झन् थप पुष्ट्याइ तर्फ गएको देखिन्छ। यसरी भुटानी शरणार्थीको विषयमा इलिगल भनेर फिर्ता अमेरिकाबाट पठाउने क्रम सुरुवात भएको छ भन्ने कुरा चर्चामा आउँदै गरेको अवस्थामा यता चाहिँ के त भन्दाखेरि नेपालमा भने सुनकाण्डका आरोपी के अरे पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन र चाहिँ नि यता अब सुनकाण्डमै आरोपित अब दिपेश पुन त चाहिँ नि पक्राउ परेको खबर छ भने यता चाहिँ नि अर्का आरोपी चाहिँ नि कृष्णबहादुर महरा कि के अरे चाहिँ नि लगायतहरूलाई छानबिनको क्रम अगाडि के अरे कारवाहीको प्रक्रिया अगाडि बढेको कुराहरू भन्ने समीक्षात्मक रूपले बाहिर आएको छ। अब भने अब उता भुटानी शरणार्थीको सन्दर्भ अमेरिकाबाट फिर्ता हुने क्रम सँगसँगै यता फेरि भुटानी शरणार्थी काण्डमा के अरे पुनः कारवाहीको प्रक्रिया अगाडिपट्टि बढाउन लागेको सरकारले केही कुराहरू त्यसरी चाहिँ सञ्जाल, सामाजिक सञ्जालमा, मिडियाहरूमा केही कुराहरू त्यसरी आएका छन्। अब यो के त भन्दाखेरि यो खालि के भनेदेखि पब्लिक कन्ज्युमको लागि देखाउनका लागि गरे जस्तो होइन, चर्चा मात्र गरेको हो या निमुखा तल्लो स्तरका सम्मका मात्र मानिसहरू त्यस्तामा छन् भनेर देखाउनलाई हल्लाएको मात्र हो। यो चिज चाहिँ नि के अरे देखाउन खोजेको मात्र। यो चिज चाहिँ जनता त चाहिँ जानकार छन् नि, फेरि कहाँसम्म लहरो छ भन्ने जनतालाई त चाहिँ नि अनुमान छ। अब त्यहाँसम्म सरकार पुग्न सक्छ वा सक्दैन, त्यो समयले देखाउला, हेर्दै जाउँ। एउटा पब्लिक कन्ज्युमको लागि चर्चा समीक्षा लिएर आउने मात्र गरेर सेलाउने, पुग्नसम्म पुग्ने ठाउँमा नपुग्ने हो भने यसको सार्थकता केही पनि हुँदैन। र चाहिँ यदि चाहिँ पुगेछ, अगाडि बढेर त्यहाँसम्म गएछ, मतलब चाहिँ केही चिज रिजल्टमुखी परिणाममुखी भएछ भने कमसेकम गभर्मेन्टले गति लियो, यस्ता कुराको निराकरणको निम्ति प्रयास र पहल अगाडि बढायो भनेर एहसास हुनेछ, यदि यी चर्चाहरू सार्थकतातर्फ पुर्याउन सकेमा, पुग्न सकेमा, अगाडि बढेमा। नत्र यो चाहिँ नि पब्लिक कन्ज्युमको लागि यसो गराएको जस्तो एउटा चाहिँ चर्चामा ल्याए जस्तो मात्रै हुनेछ। हेर्दै जाउँ। अब एउटा प्रसङ्ग के त भन्दाखेरि अहिले तत्कालै विद्युत प्राधिकरणका एमडी हेरफेर पछाडि, अर्थात् विद्युत प्राधिकरणका निवर्तमान एमडी कुलमान घिसिङलाई हटाएपछि नयाँ आएका हितेन्द्र शाक्य जुन एमडी छन्, उनी आएको महिना दिन पुग्दा नपुग्दै अहिले पब्लिकलाई के एहसास भइराखेको छ भनेपछि विद्युत चाहिँ नि बन्द हुने क्रमको फ्लो अलिकति बढेको एहसास भइराखेको छ पब्लिकलाई, हामीलाई पनि भइराखेको छ त्यो चिज। एउटा पाटो। अब अर्को पाटो, पूर्व एमडी कुलमान घिसिङले विद्युत प्राधिकरण नाफामा छ, भोल्युममा नाफामा गएको छ पहिलाभन्दा। अर्को चाहिँ नि विद्युत हामीले बाहिर चाहिँ नि सप्लाई पनि गरिराखेका छौँ। अर्को कुरा के त भन्दाखेरि विद्युतमा हामी आत्मनिर्भर भइसक्न लाग्छौँ, हामीलाई चाहिँ कुनै किसिमको विद्युत लोड सेडिङ हुने अवस्था छैन, हामीलाई चाहिँ नि विद्युतमा चाहिँ नि हामीहरू स्वावलम्बी भइरहेका छौँ भन्ने टाइपले उहाँले प्रस्तुत गर्दै आएको कुराहरू थियो। तर अहिले एक महिना पुग्दा नपुग्दै चेन्ज पछाडि नयाँ एमडीले लौ हामी त घाटामा छौँ, विद्युत प्राधिकरण घाटामा छ, त्यस पछाडि गएर चाहिँ नि अब विद्युत प्राधिकरण सञ्चालनका लागि हामीलाई चाहिँ नि या त भनेपछि विद्युतको महसुल बढाउनु पर्यो, या त भनेदेखि हामीलाई लोन चाहियो, हामीलाई ऋण चाहियो, सरकारले मद्दत गर्नु पर्यो भन्दै गर्दाखेरिमा अहिले त चाहिँ नि चिठी लेखेर गभर्मेन्टलाई रिक्वेस्ट गरेको कि 10 अरब रुपियाँ हामीलाई चाहिँ ऋण सरकारले मद्दत गर्नु पर्यो भनेर पठाएको कुरा सार्वजनिक भएको छ। भन्दाखेरि यो के त भन्दाखेरि यो चाहिँ नि यो बेताल, यो तालमेल नमिलेको जस्तो देखा परे परेन। हिजोको एमडीले त्यसो भनेका, आजको चेन्ज हुँदा बित्तिकै यो चेन्ज गर्न किन खोजिया छ भन्ने ठुलो इस्यु थियो। यसको मकसद कालो छ, यसको मकसद गलत छ, किनभने लोड सेडिङ गर्ने र उतातिर चाहिँ इक्विपमेन्टहरू बिक्री गरेर कमिसन खाने तरिकाको हिजो हुन्थ्यो, आज पनि त्यही हो कि आशंका एउटा थियो। र त्यस्तै गरेर चाहिँ विद्युत चाहिँ ठिक ढङ्गले सञ्चालन गरेकोलाई छैन, यो बेठिक छ, हामी त ऋणमा पो छ भनेर अहिले भर्खरै तत्कालै चाहिँ नि सरकारसित चाहिँ सहयोग माग्ने, पैसा दसौँ अरब रुपियाँ पत्राचार गरेर माग गरेको कुरा जुन आएको छ नि, यसमा पब्लिकली धेरै ठुलो क्वेसन उठेको छ के पब्लिकले दिएको चाहिँ नि नेपाली जनताको ट्याक्स यसरी चाहिँ नि भद्दा मजाक गर्न पाइन्छ? दुनियाँलाई चाहिँ नि आँखामा छारो हाले जसरी चाहिँ नि के अरे कुराहरू बाहिर ल्याएर चाहिँ नि जनतालाई चाहिँ नि झुक्काएर चाहिँ नि त्यो गर्न खोजेको यसमा अर्थ राख्दैन हो, राख्दैन। यथार्थ हो भने यो पूर्व एमडी वर्तमान एमडी दुईटालाई एउटा फोरममा ल्याएर त्यस पछाडि चाहिँ नि डिस्कसन गराएर यथार्थ के हो चित्रण पब्लिकमा आउनु पर्यो। यो पहलकदमी सरकारले लिनु पर्यो, सरकारले गर्नु पर्यो। जनताको ट्याक्समाथि यस्तो भद्दा मजाक गर्न कसैलाई छुट छैन, सरकारलाई पनि छुट छैन, एमडीहरूलाई पनि छुट छैन, संस्थालाई पनि छुट छैन। यथार्थ चित्रण बाहिर आउनु पर्यो। किन हिजोको एमडीले चाहिँ नि हामी आत्मनिर्भर, हामीलाई केही छैन, हामी लोड सेडिङ गर्दैनौँ, हामी चाहिँ बत्ती प्रशस्त हामीलाई पुग्छ, यस्तो यस्तो। आजको एमडीलाई चाहिँ दसौँ हामीले ऋणमा छौँ, दसौँ अरब रुपियाँ ऋण माग गर्नु पर्यो, सरकारले सहयोग गर्नु पर्यो। यो के हो? यो जनतालाई चाहिँ के गर्न खोजेको, लुट्न? अब उता अर्को प्रधानमन्त्रीको मैले अलिकति चाहिँ नि अभिव्यक्ति पनि हेरेँ। के त भन्दाखेरि विगतको चाहिँ के अरे एमडीले गोजीबाट लाइटर झिकेर छड्याक्क पारेर झलललल उज्यालो बनाएको जस्तो किसिमको चाहिँ नि प्लिड चाहिँ नि यो के हो यो? निबन्ध पनि यस्तो किसिमको चाहिँ के अरे हुँदैन भनेर उपहासयुक्त तरिकाबाट पूर्व एमडीले गरेको जुन एउटा चाहिँ नि पब्लिकले प्रशंसा गरिरहेछ, तर प्रधानमन्त्रीले उपेक्षा गरिरहनु भएको छ अभिव्यक्तिबाट। के का लागि, किन यही गराउनलाई चाहिँ नि ऊ ल्याएको हो चाहिँ नि। यो जनताले हिसाब किताब एक एक लेखा राखिराखेको छ, हिसाब किताब खोज्छै खोज्छ। आज तपाईँ एउटा अप्राकृतिक तरिकाबाट गठबन्धन गराएर बहुमत दुई तिहाईको नजिक छु भन्दैमा जे गरे पनि मलाई कसले के गर्छ र भन्दा जे पाए त्यो गर्दै जानुहुन्छ। हेक्का राखिरहेको छैन जनताले, पब्लिकले। हिजोको एमडीलाई चाहिँ हटाउनु पर्ने कारण यही थियो, मोनोपोली गर्नको निम्तिमा। हिजोको एमडीले किन के अरे हामी आत्मनिर्भर छौँ, हामीलाई चाहिने हामी नाफामा छौँ, हामीलाई चाहिने घाटा छैन, हामीलाई विद्युतमा हामी कमजोरी छैनौँ, लोड सेडिङ हुन किन भनिरह? आज यिनलाई हटाउँदा बित्तिकै यस्ता कुरा किन आयो? यसको जवाबदेहिता चाहिन्छ चाहिन्न? जनताले एक न एक दिन यसको हिसाब खोज्छ, जवाबदेहिता दिनु हुनुपर्छ पर्दैन? के गर्न खोजिएको छ यहाँ? मजाक, भद्दा मजाक। अझ त्यसरी प्रधानमन्त्री जस्तो मान्छेले अझ चाहिँ हिजोको एमडीले राम्रो कामलाई राम्रो भन्न नसक्ने, उज्यालोमा त ल्याएकै त हो नि। उसको चाहिँ नि त्यहाँ जिम्मेवारी पाएको बेलाबाट उसले गरेको जे जस्तो मेहनतबाट होस् उज्यालोमा बस्नु त बनायो नि, नाफामा लैजान पनि सक्यो नि भने त्यो कुरालाई भद्दा मजाक गरेर उडाइदिएर चाहिँ त्यहाँबाट मान्छे फेरेर ल्याएर आज चाहिँ यस्ता मजाक गर्दै त्यहाँबाट चाहिँ ऋण गरेर के गर्न खोजिएको छ यहाँ? यस्तो किसिमको गर्न पाइन्छ? तपाईँ हिसाब किताब हुन्छ भोलि सरकारले के अरे यो के सदा तपाईँ जिन्दगी तपाईँको मात्र त हुने छैन नि। भोलि चाहिँ के अरे जाने सत्ता परिवर्तनदेखिबाट मान्छेहरू अरू आयो भने परिवर्तन गर्नै पर्ने, यस्ता गर्ने हो भनेपछि त अर्को तरिका अप्नाएर भने परिवर्तन गर्नमा जनता उत्रिन्छन् भोलि गएर। अब स्थिति त्यस्तो देखा पर्दैछ। त्यो भए हुनाले चित्त बुझ्दो तरिकाको ठिक ढङ्गको पो गर्नुपर्छ। यस्तो किसिमको के हो यो? हो, यस्तै अवस्था हो भने त्यसको जनतालाई जानकारी हिजो किन त्यो एक महिनाभित्रको कुरा चाहिँ यहाँ आज आएर यो अवस्था कसरी भयो? चेन्ज यही गराउनको लागि चेन्ज गरे हो त, नत्र उसले त चाहिँ ठिक दिइराखेको थियो नि त, गराउन सक्छु, गर्छु, ठिक छ, हामीहरू नाफामा छौँ भनिरहेको के कसरी घाटामा गयो, अहिले कसरी के अरे ठिक नहुने भयो, कसरी लोन चाहियो? अब यो सब चिजको जवाबदेहिता हुनुपर्छ। छोड्नेवाला छैन। नेपाली जनता सचेत भइसकेका छन्, सजग छन्। यसरी अल्मल्याएर भद्दा मजाक गर्न पाइँदैन। के गर्न खोजिएको? तपाईँले आफ्नो आइडी कता लग्दै हुनुहुन्छ? कि यथार्थ यस्तै छ परिस्थिति भने चित्रण हुनु पर्यो। गर्छु भन्नेलाई किन हटायो त त्यसो भएदेखि? उसले त राम्रो गरिराखेको थियो नि, उसले तपाईँ यस्तो लोन मागेको थियो, उसलाई चाहिँ नपुग्छ भनिरहेको थियो उसले, अनि आज नपुग कसरी भयो? तपाईँले हटाउँदा बित्तिकै चेन्ज आएर परिस्थिति क्राइसिसको कसरी निर्माण भयो? यो चिजको जवाबदेहिता जनताले खोज्यो। ल, तपाईँहरूले यसको चाहिँ जनतालाई जवाबदेहिता हुनैपर्छ, आज हुनुपर्छ, भोलि हुनुपर्छ, नत्र भोलि परिवर्तन पछाडि अथवा परिस्थिति आउँदा दिन हिसाब खोज्नेछ। एउटा दृष्टान्त, एउटा चाहिँ न्युज के सुन्नमा आयो भने थाइल्यान्डका प्रधानमन्त्रीलाई त्यहाँको अदालतले बर्खास्त गरेको कुरा चाहिँ जानकारी हुन आयो।
त कसरी के कारणले त्यस्तो गरेको हो त भन्दा त कारण त के रहेछ भन्दाखेरि एक वर्ष जेल सजाय भएका मान्छेलाई हैन सरकारमा लगेर रहेछन्, उनले मन्त्री बनाएर रहेछन्। त्यसकै इस्युबाट, त्यसका कारणबाट त्यहाँ प्रधानमन्त्री नै बर्खास्तगीमा पर्नु पर्यो भन्ने खबर सुन्नमा आयो। मोरालिटी भने त्यस्तो हो नि, कानुन भने त्यस्तो हो नि। यहाँ त एकपछि अर्को चाङका चाङ, चाङका चाङ, चाङका चाङ, लोक चार्जमा परेका मान्छेहरूका इस्यु उठेका मान्छेहरूलाई त पुरस्कृत पो हुन्छ, भट्टाभट मन्त्रीमा लगिन्छ अथवा पुरस्कृत हुन्छ। कठै मेरो देश, यो मेरो देशको त विडम्बना भयो नि। कहाँनिर चित्त बुझाउने ठाउँ छ? परिमार्जन हुने कहिले, धोइने कहिले, सफाइ हुने कहिले, ठिक ढङ्गले ठिक ट्र्याकमा चल्ने चलाउने कहिले? यस्तो गरेर चलेपछि चाहिँ त्यहाँबाट राम्रो भएर नतिजामुखी हुने त कुरै भएन नि। छिमेकीहरूले विश्वले यत्रो बदनाम, यत्रो इन्सल्ट गरेको कारण यस्तै कारणले त हो नि। लज्जा बोधै छैन। अलिकति रिथिङ्क गरौँ है, अति आक्रोशतिर गइराखेको छ, यसले कता पुर्याउँछ। अब चाहिँ नि अब भनौँ न एउटा चाहिँ नि यस व्यवस्थैप्रति चाहिँ नि इस्यु उठाएर चाहिँ आन्दोलनरत पनि छन् जनता, कति केही तर तब्काहरू भन्दाखेरिमा यसले चाहिँ नि कता उछुट्याउँछ? साख त गिर्दै गइराखेको छ, त्यसको त मतलबै भएन, जे गरी भएको छ लाजै छैन। एक महिना भएको छैन यार, विद्युत ठिकठाक छ भने चाहिँ विद्युतमा आज चेन्ज ल्याएर अरू दसौँ अरब रुपियाँ पुग्यो घाटामा चाहियो हामीलाई, घाटा छ यहाँ त भनेर चाहिँ त्यो कुराहरू आउनु भनेको यो के हो, कुन सत्य हो त? अब जनतालाई जाने सूचित हुनु गराउनु पर्यो नि। यो त गलत भयो, यो कुराहरू आइराखेको छ। यसको हिसाब किताब त एक दिन त गर्ला त जनताले, के हो त साथ सत्य कुरो त ल्याउला त, कुन गलत हो त? हिजोको एमडीले चाहिँ गलत कुरा गरेको थियो त, ठिक छौँ हामी, ठिक छौँ, नाफामा छौँ भनेर। आज ऊ आउँदा बित्तिकै अर्को एमडी ल्याउँदा बित्तिकै एक महिनाभित्रमा के अरे विद्युत घाटामा भएर दसौँ अरब रुपियाँ ऋण चाहिनु पर्ने, सहयोग चाहिनु पर्ने स्थिति कसरी भयो त? अब यसको जस्टिफिकेसन त चाहियो नि त। पिरोल छ, यस्ता यस्ता कुराहरू आउँछन् मिडियामा, बाहिरका कुरा त्यस्ता आउँछन्, भित्रका कुरा यस्ता आउँछन्। हामीलाई चाहिँ नि कुनै किसिमको चाहिँ सन्तोष गर्ने किसिमको, सन्तोषको सास फेर्ने किसिमको वातावरण देखिँदैनन् अनि उथलपुथल हुन्छ मनभित्र। र चाहिँ यो आफ्ना मित्रहरू सरकारलाई विशेष गरेर यस विषयमा रिथिङ्क गरोस्, सच्याओस्, सचियोस्, ठिक ढङ्गले ट्र्याकमा लैजाओस् भन्ने सुझावका लागि र हाम्रा मित्रहरूलाई यस सम्बन्धीमा पनि जानकार अलिकता सेयर गरौँ कमसेकम भनेर मैले यो चिजहरू यहाँनिर राखेको छु। सबैको चाहिँ नि हेक्का रहोस्, भोलि चाहिँ नि अप्रियतिर जान्छ यो। यसरी चाहिँ किसिमको जनउपेक्षा गरेर कामहरू अगाडि बढाउँदा यो निकै अनुत्पादक हुनेवाला छ। यस्ता किसिमका रवैया गर्नेहरूप्रति एक न एक दिन हिसाब खोज्छ। आज जेल बनाएर, चिडियाखाना बनाएर, टिकट काटेर यिनीहरूलाई चाहिँ लगेर राख्नुपर्छ, यति टिकट गर्नु, यस्ता यस्ता किसिमका कुराहरू आइराखेका देखिन्छ मिडियाहरूमा। यही यस्तै यस्तै गतिविधि गरेको कारणको आक्रोश त हो नि त्यो, नत्र व्यक्तिसित कसैको केही त होइन, क्रियाकलापहरूसित हो यो। सच्याउँ, क्रियाकलाप भनेको सच्याउन सकिन्छ, यथार्थमा यो हो भन्ने कुरो जनतामा ल्याउँ। त्यति गरेपछि जनता भनेको त चाहिँ नि सन्तुष्टमा गइहाल्छ नि, ठिक ढङ्गले गरेका छन्, यता त्यता ठिक छ भन्ने पारेपछि त। त्यसो कारणले नतिजामुखी हुनु पर्यो, जनतालाई चाहिँ नि नतिजा दिनु पर्यो, सच्चेको एहसास जनतालाई हुनु पर्यो, ठिक ट्र्याक पक्रेको एहसास हुनु पर्यो। छरछिमेकी नेपाली जनता मात्रै होइन, छरछिमेकी विदेशी मित्रहरू पनि त्यति भए सन्तुष्ट हुन्छन्, ए ट्र्याक पक्ड्यो भनेर। त्यसपछि चाहिँ एउटा चाहिँ फेरि सन्तुष्टिको सास फेर्ने ऊ आउनेछ। हाम्रो नेपाल कमजोर कुनै तरिकाले पनि छैन, होइन, यसलाई प्रयोग युटिलाइज गर्न नसके मात्र हो। अब यो युवाहरू जुन कसिराखेका छन् युटिलाइज गर्लान्। अब त वातावरण दिएर एकदमैसँग चाहिँ अब विवादित नेताहरू अगुवाहरू आजसम्म चलाएकाले ह्यान्डओभर गर्ने कुनै तरिकाबाट मिलाएर र चाहिँ नयाँहरूलाई चाहिँ नयाँ खाकाबाट लिएर जाऊ अगाडि भन्ने। भोलि कति भुक्तिनु पर्ने हो हेर्दै जानु, नपरेर छोड्दै छोड्दैन। यत्र अनिष्टहरू आइरहेका छन्, छोड्छन्, अझ कसिरहेको छ यार, कसिरहेको देखिन्छ। यो त अहिले म यति भन्छु, फेरि अर्को भेटमा फेरि गरौँला छलफल। नमस्कार, म देवीराम खनाल।